पुस्तामा ट्र्याक्टर चलाएँ कि ट्र्याक्टरमा ट्राभल गर्दा त्यहाँको हाम्रो दिपक भन्ने हुनुहुन्छ, दिपकजी ट्र्याक्टर ड्राइभर, उहाँलाई एकदम thanks भन्न चाहन्छु, एकदम मिस गरेको छु दिपकजीलाई।
अँ है। अँ अँ उम्, उम्,
अनि उहाँको ट्र्याक्टरलाई सब छोडिदिने कि, ल पलजी, ल विक्रमजी, ल पूजाजी तपाईँ हाँक्नुहोस् भनिदिने कि होइन। म छु यहाँ साइडमा, केही हुँदैन, ट्र्याक्टरको गियर यहाँ छ अनि ह्यान्ड ब्रेक यहाँ छ, चलाउनुहोस् भनेर हामी त्यो खोलाको बाटो जुन टनेलको छ नि हाम्रो लोकेसन, त्यो बोटवाला सिनमा जाँदा पनि हामीले चलाउने, आउँदा पनि हामी चलाउने होइन, त्यो मजा आउने कि पानीभित्र पुरै छिर्छ होइन, पुरै टायरै डुबाउने, आधी ट्र्याक्टर त पानी डुब्ने, त्यो सिनमै हामी आफै चलाएर गएको होइन।
त्यो चाहिँ एकदम मजा आयो।
त्यो मोमेन्ट मलाई एकदम याद आउने कि त्यो ठाउँ, त्यस्तो ठाउँमा यति इन्जोय गरेँ हामीले।
उम्, उम्,
जस्तै बिस्तारै अब जेजीको कुरा निकालिरहँदा धेरै न्युजमा पनि आएको कुरा हो, आँचल शर्मा, पूजा शर्मा अनि पल शाह, यो तिनवटा नाममा चाहिँ त्यो कुराहरू घुमिरहेको हुन्छ, रिलेसनको कुराहरू, धेरै कुराहरू होइन।
उम्, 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 उम्,
हजुर
उम्,
यो चाहिँ खासमा के हो, पल शाह दुईवटा शर्माको बिचमा अल्झिरहनु भयो भने?
हजुर हजुर अहिलेसम्म दुइटा शर्मा बिच छु म होइन, किनभने उहाँले मलाई एकदम माया गर्नुहुन्छ होइन।
अँ, अँ।
त्यही हो, पूजासँग म जति नजिक छु, आँचलसँग त्यति नजिक छु म, मेरो को एक्टर हो होइन। नजिक भएन भने म सायद त्यो इन्डस्ट्रीमा म यत्रो काम गरेको मेहनत नै खेर जान्छ होइन। म यस्तो हो, अब मन मिल्नुपर्छ, म उसँग मेरो मन मिल्यो, तपाईँसँग म मन मिल्छ, म नजिक हुन्छु, त्यही नै हो। त्योभन्दा बाँकी गसिप त आइहाल्छ नि।
गसिप्सहरू आउँछन् धेरै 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 समयमा, आँचल र पल चाहिँ रिलेसनमा हुनुहुन्छ अरे भन्ने जस्तो कुराहरू, लुकेर फिल्म हेर्नु जानुभयो अरे भन्ने जस्तो कुराहरू धेरै आउँछन्।
हजुर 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 हजुर
यस्तो कुराहरू सुन्दाखेरि चाहिँ
लुकेर फिल्म हेर्न गयो।
त्यही त
थाहा थिएन
हो,
मनमा
मलाई, लुकेर
यो
कस्तो
यसरी गएको हो, यसरी लुकेर गएको।
कुराहरू चाहिँ अचम्म लाग्छ कि होइन। उहाँले कहाँ देख्नुभयो हामी लुकेर गएको, हामी त खुलेआम जान्छौँ गएपछि होइन। गएपछि हामी मजाले फिल्म हेर्न गयो, अस्ति हामी पूजामा पोखरा गएर दर्पण साइड गएको थियौँ होइन। यहाँ पनि हामी हेऱ्यो भने म खुलेआम हेर्छु, म किन लुकेर हेर्ने होइन।
लुकेर
अनि त्यही भएर लुकेर हेरेको छैन अहिलेसम्म हामी।
जस्तै यो गसिपको कुराकानी आइरहँदा फ्यानबाट यस्तो कुराहरू कतिको आउँथ्यो, फ्यानहरूले अथवा फेसबुक फ्रेन्डहरूले चाहिँ कतिको भन्नुहुन्थ्यो यस्तो कुराहरू, रिलेसन कुराहरू आइरहँदा?
ए यो हाम्रो कुरा हो। अनि त्यो पनि त्यही त मैले भन्ने नि त्यही हो, न्युजको हाम्रो रिपोर्टर साथीहरूलाई होइन, बुझेर लेखिदिनुहोस् होइन, नबुझेर लेख्यो भने कि दर्शकको, हाम्रो दर्शक कस्तो हुन्छ भने चाहिँ एउटा मिडियम भनेकै, एउटा मिडिएटर भनेकै हाम्रो अब न्युजको मान्छे हो कि होइन, हाम्रो साथीहरू हो। न्युजमा जे आयो त्यही हुन्छ कि। अस्ति मेरो बुवा एउटा गीत, एउटा म्युजिक भिडियोमा पलले अनुसार र मेरो थियो कि होइन, अनि झ्याइ पार्ने गीत थियो एउटा होइन, झ्याइ पार्छु भने पलले यही आउने असारमा समथिङ मङ्सिरमा झ्याइ पार्दै भन्ने न्युज आएछ गाउँमा होइन। मेरो बुवालाई के हो त्यो छोराले झ्याइ पार्न थालिसक्यो अरे होइन। अनि के हो त, अब बुवाको फोन आयो, के बाबु यस्तो यस्तो हो भन्छ कि होइन। त्यो भनेको यस्तो त्यही त एउटा तपाईँहरू मिडिएटरले अलिकति बुझेर अलिकति राम्रो न्युज लेखिदिनुहोस् होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिदिनुहोस्।
पूजा शर्माको यस्तो न्युजहरू केही आएको छ, जस्तै उहाँको झ्याइपानी भने जस्तै होइन, तपाईँको चाहिँ
अहिले त मलाई अघि बिहान पनि हो, मलाई के भन्नु भने अब अहिले 3-4 जनासँग नाम जोडिदिनु भएको छ होइन। अनि होइन फोन गरेर यतिरो साँच्चै नै यहीसँग हो भन्यो मलाई।
को को हुनुहुन्छ नाम चाहिँ
अनि हेत्तेरिका नभन्नौ त न्युज पो हो त भने मैले होइन। मेरो साथीहरूले पनि अहिले भर्खर बिहान पनि त्यही कुरा, ए सरी
अहिले
अहिले?
अघि भर्खर बिहान पनि होइन त्यो कुरा भएको थियो होइन। मान्छेलाई कन्फ्युज गराइदिनु हुन्न होइन, किन हामीलाई नराम्रो कहिले यति साह्रो नराम्रो कमेन्ट आएको छ कि मेरो यहाँ एउटामा घरि पूजा शर्मा रे, के अरे पल शाह रे, घरि प्रदीप खड्का रे, घरि सुदर्शन थापा रे, के हो यो पूजा त हुन्छ नि, यति नराम्रो एउटा गाली आएको छ क्या मलाई। जब कि त्यो हुँदै होइन होइन, त्यो चिजमा 2-3वटा देखाउँदा हामी केटी नराम्रो देखिन्छ क्या, अनि त्यो काम चाहिँ नगरौँ जस्तो लाग्छ होइन। अनि ए यो केटी त यस्तै रहेछ भन्ने हुन्छ क्या, अनि त्यो चाहिँ नराम्रो।
प्रेम चाहिँ के हो पल शाहको लागि?
प्रेम मैले बुझेअनुसार, मैले देखेअनुसार एउटा सपोर्ट हो कि कुनै पनि कुरामा प्रेम बिना केही पनि सम्भव छैन।
पूजा शर्माको लागि?
माया भनेको एउटा जिउने आधार हो, माया बिना केही पनि चल्दैन होइन। जे चिज पनि मायाले नै हो अगाडि सर्ने, त्यही नै हो।
अनि गाडी चलाउनु
गाडी चलाउने माया, अभियसली त्यो गाडीको माया भएन त म जहाँ पनि कुदाइदिइहाल्छु नि जस्तो पनि। मेरो अहिले गाडी बिग्रिरहेको छ यिनीहरूले चलाएर अस्ति।
चलाएर जहाँ पाइ त्यो चलाएर। ओके, जस्तै म नाममा बेला बेला कन्फ्युज भइरहेको छु,
निस्केको।
हजुर
पूजा शर्मा र पल शाह, पिएसपिएस दुवैजना पिएसपिएस होइन, सो यो चाहिँ जुरेको पनि हुनसक्छ।
पिएसपिएस हजुर हजुर।
पल शाह चाहिँ यतापट्टि चलचित्र म यस्तो गीत गाउँछुसँग जोडिनु कसरी भयो? अफर आयो?
अफर यस्तो हो, 914 गरेपछि म पनि म त पर्खिरहेको थिएँ मेरो पर्सनली मेरो साइडदेखि। अनि सुदर्शन दाईले मलाई फोन गर्नुभयो एउटा अवार्ड फङ्सनमा, पल एउटा यस्तो प्रोजेक्ट छ, के छ तिम्रो टाइम के छ भन्नुभयो होइन। अनि एउटा मुभी गर्दैछु म, प्रेमगीत मेरो हेऱ्यो होला, त्यसपछि तिमीलाई नै सोचिरहेको छु म, के छ तिम्रो भन्नु कि त्यसरी नै सुरुवात थियो, त्यसरी भयो। पछि मैले नि बुझेँ होइन, सुषमा दाईसँग काम गर्नु पाउँदा त त्यो जस्तो ठुलो कुरा केही होइन होइन, त्यो चान्स गुमाउनु नै मेरो लागि खतम चिज हो भनेर। अनि होइन त है, ओके होइन, तर स्क्रिप्ट कस्तो छ दाइ होइन, तपाईँले त अलिकति खतरै गर्नुहुन्छ, मैले गर्न सक्ने हो कि होइन भने कि मलाई तपाईँले सोच्नुभयो, तर तपाईँको स्टोरीलाई त्यो क्यारेक्टरलाई मैले चाहिँ पोर्ट्रे गर्न सक्ने हो कि होइन, त्यो चाहिँ दाइ हजुरको हातमा छ भने पल म छु, म भएपछि ढुक्क हो, म कसरी तिमीलाई एक्ट गराउने मलाई थाहा छ होइन, के सिकाउनुपर्छ मलाई आफ्नै दाइ सम्झेर गार्जियन सम्झ भन्नुभयो। त्यसपछि एकदम त्यो गार्जियनसिप एकदमै खतरा भइरहेको छ, राम्रो भइरहेको
जस्तै
अनि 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 सुटिङमा पनि भन्छ है, उसको पलको बारेमा नराम्रो भन्नै हुन्न। उहाँ सुरन्जी आएर हामीलाई नै उल्टो कराउनु, तिमीहरूले पललाई के गरेर हुन्छ। हाम्रो त्यो गीता श्रेष्ठ भन्थ्यो होइन, हाम्रो हेड ड्रेसर, ऊ मलाई रुममा आएर तिमीले पललाई के गरेर, उसको पललाई त केही गर्नै हुन्न, त्यति सपोर्ट हुन्छ नि, यति माया गर्ने क्या। कहिले त रिस उठ्ने हामीलाई चाहिँ केही नभने उसको पललाई मात्रै जहिले पनि हुन्छ नि।
डिरेक्टरले।
अनि उता मुस्ताङसम्म पनि उसकै पल होइन, अनि तपाईँकै पल त भन्छ नि।
एकदमै माया गर्नु।
हाम्रो त्यस्तो कुरा हुन्थ्यो, अति मन पराउने क्या।
ओके, सुटिङको केही रमाइला पलहरू त्यस्तो कुनै छ? एकदमै मेमोरेबल सुटिङ, अब करिब 40-45 दिनको सेड्युल रह्यो, एकदमै मेमोरेबल दिन चाहिँ यो रह्यो भन्ने खालको कुनै छ पूजा शर्माको लागि?
छ अब धेरै नै छ अब।
धेरै नै छ, सबै दिन मेमोरेबल भयो होला किनकि पैसा जाँदाखेरि होइन।
ए होइन, तिमी किन हाँसिरहेको यति?
होइन होइन, म त त्यो
तिमीलाई थाहा छ त, म मतलबै गर्दिनँ त्यो चिजमा ध्यान गएको छैन।
होइन होइन, म किन हाँसेँ थाहा छ, मलाई यो कुरा थाहै छैन भनेर हाँसेँ कि म।
अँ
उहाँ ऊ चाहिँ होइन त्यस्तो बिन्दास छ होइन, त्यो एक्टरमा मात्रै, त्यो प्रड्युसर भन्ने मलाई कहिले फिल भएन।
त्यो म उसै गर्दिनँ।
एकदमै गाह्रो अथवा एकदमै रमाइलो भएको सिन त्यस्तो कुनै?
बिर्सिन नसक्ने त मलाई त त्यही अप्पर मुस्ताङ जाँदा ट्राभलको नै होला, एकदम गाह्रो गाह्रो।
ट्राभलको नै हो, पल्साले तानी तानी लाने।
होइन पल त अगाडि नै ऊ त खुइ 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 आफ्नो यहाँ गाडी बिग्रिरहेको थियो होइन, गाडी हामी चाहिँ यता विक्रम हामीहरू सबैजना चाहिँ गाडी ढकाल्दै थियो, ढकालेर 2 घन्टा लाग्यो।
ए ओके।
उनीहरू चाहिँ हिँडिरहेको रहेछ, उनीहरूलाई थाहै छैन नि गाडी के भएको भनेर।
अनि मैले कुरा काटेँ होइन, अनि त्यसपछि उसले फर्स्ट टाइम काम गरेको होइन, गाडी धकेल्ने काम होइन।
त्यो चाहिँ म कहिल्यै बिर्सिनँ।
अनि यस्तो त्यहाँ यस्तो खोजमा थियो कि त्यो बाटो यस्तो छ कि अप्पर मुस्ताङमा, त्यहाँ किन मान्छे त्यहाँ गएन भनेको कारण चाहिँ एउटा बाटो हुने हो क्या। सरकारले अब त्यो सोच्नुपर्छ, एउटा बाटोघाटो पनि व्यवस्था गरिदिनुहोस्, अझ इन्टरनल टुरिज्म बढ्छ। अनि त्यो एउटा खोजमा गाडी अड्क्यो होइन, हामी बस्दा बस्दा अल्छी लाग्यो क्या। अनि सञ्जय दाई, म र हाम्रो सरोज दाई, हामी मेकअप आर्टिस्ट दाई हुनुहुन्छ, र कति बस्नु होइन, एकछिन घुमौँ भनेर बाटोमा गइरहेको थियौँ। पछि एक दुई घन्टा भएछ कि हामी चाहिँ माथि माथि पाहाडमा पुगिसक्यौँ होइन। अनि त्यो बेला उसले गाडी ठेलिहाल्छ
ठेला रहेछ, कति सजिलो छ ठेला रहेछ
होइन। यो कुरा छ नि, आज हामी सुटिङ सकेर आएको दिन, आज कति दिन भइसक्यो, उसले त्यो दिनदेखि एक दिनमा 20 पटक के मैले धकेलेँ, मैले ठेलेँ होइन, मैले गर्दा गाडी निस्क्यो होइन, तिमीहरू खै होइन, तिमीहरू यस्तो गर हिँड्ने नि होइन, बाफरे।
भयो होला। एउटा हुन्छ नि त होइन, कहाँ के भयो होला हुन्छ नि त होइन।
अनि तिमी मात्र थियो नि त्यहाँ, अरू अरू दाइ हुन्थ्यो होइन, त्यहाँ लोकल मान्छेहरू हुनुहुन्थ्यो, तर ऊ चाहिँ निस्केर अब धकेल्दैछ होइन, त्यो उसले धकेलेर पनि निस्केको त होइन खासमा।
अँ थियो नि बिचरा, ठुलो भनेको कवि सर मात्रै हो।
तर त्यो कुरा यति सुन्नु पऱ्यो, सुदर्शन दाइले पनि भन्नुहुन्छ कि यो कुरा कति सुन्नु पऱ्यो हामीले। अनि त्यसको बदला लिनलाई हामी लोमन्थानदेखि फर्किँदाखेरि त्यही ठाउँमा होइन, त्यही ठाउँमा त्यो स्योर अड्किन्छ त्यहाँ कि।
फेरि अरू
अनि यिनीहरू चाहिँ पछाडि सिटमा सुतिरहेको थिएँ होइन, अनि गीता दिदी हुनुहुन्थ्यो, अनि ऊलाई झर्नु नदिएर हामी पहिल्यै झरेर ढुङ्गासुङ्गा मिलायौँ कि होइन। उनीहरूले 2 घन्टा लगाएको चिज हामीले लगभग 15-20 मिनटमा निकाल्यो गाडी। अनि बदला त हामी चुकायौँ, तर हामीले त्यो कुरा अहिलेसम्म गरेको छैनौँ, हामीले यस्तो गऱ्यौँ यस्तो गऱ्यौँ भनेर।
सुका गरेको छैन।
पछि देख्छौ तिमीले त्यो कसरी निकालेको थियो भनेर।
अनि रमाइलो छेड त्योहरू। अनि त्यसपछि हामी अप्पर मुस्ताङमा ट्र्याक्टर चलायो कि, ट्र्याक्टरमा ट्राभल गर्दा त्यहाँको हाम्रो दिपक भन्ने हुनुहुन्छ, दिपकजी ट्र्याक्टर ड्राइभर, उहाँलाई एकदम thanks भन्न चाहन्छु, एकदम मिस गरेको छु दिपकजीलाई।
अँ त्यही नै हो। अँ है अँ अँ
अनि उहाँको ट्र्याक्टरलाई सब छोडिदिने कि, ल पलजी, ल विक्रमजी, ल पूजाजी तपाईँ हाँक्नुहोस् भनिदिने कि होइन, म छु यहाँ साइडमा, केही हुँदैन, ट्र्याक्टरको गियर यहाँ छ अनि ह्यान्डब्रेक यहाँ छ, चलाउनुहोस् भनेर हामी त्यो खोलाको बाटो जुन टनेलको छ नि हाम्रो लोकेसन, त्यो बोटवाला सिनमा जाँदा पनि हामीले चलाउने, आउँदा पनि हामी चलाउने होइन, त्यो मजा आउने कि, पानीभित्र पुरै छिर्छ होइन, पुरै टायरै डुबाउने, आधी ट्र्याक्टर त पानी डुब्ने, त्यो सिनमै हामी आफै चलाएर गएको होइन।
त्यो चाहिँ एकदम मजा आयो।
त्यो मोमेन्ट मलाई एकदम याद आउने कि, त्यो ठाउँ, त्यस्तो ठाउँमा यति इन्जोय गरेँ हामीले।
ओके, जस्तै पलजी अघि नै आउँदाखेरि पनि एकदम सरकारलाई कम्प्लेन गरिदिनु थियो, अहिले भर्खरै पनि सरकारलाई कम्प्लेन गर्नुभयो होइन।
सरकार ए
सरकार गभर्मेन्टको।
प्रधानमन्त्री हुनुभयो भने तपाईँले 3 काम के के गर्नुहुन्छ?
सबभन्दा पहिला मैले नेपालमा बाटो चाहिँ मेन भनेको विकास, आफ्नो देशलाई विकास गर्नलाई एजुकेसन र एजुकेसन हो। त्यसपछि प्रत्येक ठाउँमा बाटो मात्रै पुर्याइदिए पुग्छ कि, त्यसपछि त्यहाँको जनताले आफै विकास गर्नुहुन्छ।
ओके।
यसपालि अप्पर मुस्ताङ गएँ म, त्यहाँ त्यो ठाउँमा नेटवर्क छैन हेर्नुहोस्, नेटवर्कै छैन कि। एनसेलले भन्छ नि हाम्रो हरेक कुनामा हरेक ठाउँमा नेपालमा अल नेपाल हाम्रो नेटवर्क छ, मुस्ताङमा एनसेलको नेटवर्क छैन। त्यसपछि एनटिसी पनि एकदमै बिचरा, एनटिसीले चाहिँ अलिअलि ठिक छ, तर कोही कोही बेला नेटवर्क आउने जाने गर्छ। र गभर्मेन्टले एउटा गर्नुपर्ने अप्पर मुस्ताङमा त्यो बत्ती पुगेको छैन त्यो लोमङथानमा। आफ्नो खासमा त्यो आफ्नो कन्ट्री हो नि त होइन, आफ्नै बच्चा बच्ची हो। त्यो ठाउँलाई नेपाल सरकारले नसकेर नगरेर चाइनाले तिब्बतले सोलर गिफ्ट दिएको छ। त्यो सुन्दा चाहिँ अलिकति हुन्छ नि त्यो कस्तो जस्तो लाग्छ कि म मेरो देशमै छैन जस्तो लाग्छ कि होइन। जस्तो अहिले पोखरामा त्यो रोडमा त्यो पोलमा पनि तिब्बतले दिएको छ, त्यहाँ लेखेको छ तिब्बत होइन, त्यो चाइनाको त्यो क्षेत्र भनेर। त्यसरी नै अप्पर मुस्ताङमा तिब्बतले सोलर गिफ्ट गरेको छ र सबले बाल्छ क्या, 24 घन्टै त्यहाँ बत्ती बल्छ। र सानले त्यहाँको मान्छेले भन्छ अँ यो त हाम्रो तिब्बत चाइनाले दिएको बत्ती हो भन्छ कि। सरकारले खै त के गरेको होइन, गऱ्यो होला तर त्यहाँको एउटा ठेकदारले खायो होला, त्यो त निरीक्षण गर्नु पऱ्यो नि।
ओके, फर्स्टमा एजुकेसन, सेकेन्डमा बाटो, अनि थर्डमा बत्ती,
रोड।
बत्ती त त्यही त, मैले बाटो भयो भने आफै गर्छ मान्छेहरूले, मेन बाटो जानु पऱ्यो।
भने सबै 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 कुरा जान्छ।